नयाँ आशा कि पुरानै खेल, भ्रममा परेका नेपालीका लागि एक खुल्ला कुरा। नमस्कार साथीहरू, आजको भिडियो सुरु गर्नुभन्दा अघि म तपाईसँग एउटा सिधा प्रश्न गर्न चाहन्छु। हामी फेरि एकचोटि भावनामा बगिरहेको त छैनौँ? के यसपटक साँच्चै नै परिवर्तनको सुरुवात हुँदैछ? यो भिडियो कुनै पनि पक्षमा छैन। यो भिडियो भ्रममा परेका नेपाली, सोचिरहेका तर अझै पनि निर्णय गर्न नसकेका नागरिकका लागि मात्र हो। यो छोटो भिडियोले हजुरहरूलाई निर्णय लिन एकदमै सहयोग गर्ला भन्ने आश बोकेको छु। ल अब फटाफट भिडियो सुरु गरौँ। याद गर्नुहोस्, केही वर्ष अघि जब पुरानो पार्टीहरूप्रति निराशा चरममा थियो, त्यति बेला युवाहरू विदेश गइरहेका थिए, सहर अव्यवस्थित थियो, भ्रष्टाचारको कुरा सुन्दा अब कसैलाई पनि अचम्म लाग्न छोडेको थियो। त्यो बेला अचानक एउटा अनुहार आयो, र्याप गाउने, सिस्टमलाई सिधै प्रश्न गर्ने, कुनै ठुला पार्टीको झन्डा नभएको, त्यो थिए बालेन शाह। उनले काठमाडौँ महानगरपालिका जित्दा धेरै युवाले महसुस गरे, अब हामी पनि सक्छौँ, किनकि त्यो जित एक युवाको मात्रै थिएन, सारा युवाहरूको थियो, जहाँ हामीलाई न त कुनै पोलिटिक्समा इन्ट्रेस्ट हुन्थ्यो न त मतलब नै। उता अर्कोतिर टेलिभिजनबाट भ्रष्टाचार विरुद्ध आवाज उठाउँदै आएका ठुला नेताहरूसँग पनि भिड्ने छवि बनाएका रवि लामिछाने राजनीतिमा प्रवेश गर्छन्। उनले पार्टी पनि खोल्छन्, राष्ट्रिय स्वतन्त्र पार्टी भनेर। पुराना दललाई सिधै चुनौती दिन सक्ने हुनाले धेरैले उनलाई भने अब खेल बदलिन्छ। तर यहाँबाट असली प्रश्न सुरु हुन्छ, के यो जोस मात्र थियो? साथीहरू, इतिहास हेर्नुहोस्। नेपालमा नयाँ अनुहार आउनु भनेको कुनै नयाँ कुरा होइन। हरेक दशकमा अब परिवर्तन हुन्छ भन्ने नाराका साथ नयाँ अनुहार आइराख्छन्। तर के साँच्चै परिवर्तन टिक्यो त? बालेन मेयर भएपछि केही कदमहरू चाले। त्यो कदम कडा नै थियो। अवैध संरचना हटाउने, प्रशासन कडाइ गर्ने। यसले उनलाई एक्सन लिने मेयरको छवि पनि दियो। तर आलोचक भन्छन्, के ती कदमहरू दीर्घकालीन योजना थिए कि लोकप्रिय निर्णय मात्र? उता रवि लामिछानेको राजनीतिक यात्रा पनि सिधा थिएन। उनीमाथि सहकारी प्रकरण विरुद्ध प्रश्न पनि उठे। समर्थक भन्छन् यो राजनीतिक षड्यन्त्र हो, तर आलोचक भन्छन् पुरानै शैली सुरु भयो। अब तपाईँ आफै सोच्नु, यदि नयाँ नेतामाथि पनि सेम आरोप लाग्छ भनेपछि जुन आरोप पुरानो नेताहरूमाथि लागिरहेको थियो, हामी कसरी छुट्याउने को सही को गलत? सयौं जेन्जी साथीको शहीदपछि भइरहेको यो चुनाव अब धेरै छैन, 2-3 दिन मात्रै बाँकी छ। अहिले चुनाव नजिकिँदै जाँदा अर्को चर्चा पनि चलेको छ, बालेन र रवि एकअर्कासँग नजिकिँदै छन् रे। अब प्रश्न उठ्छ, के यो साझा विचारधाराको मिलन हो कि अङ्कगणितको राजनीति? पुरानो पार्टीहरू पनि सधैँ यही गर्थे, चुनाव अघि मिल्ने र त्यसपछि फुट्ने। यदि नयाँ नेताहरू पनि त्यही बाटो रोज्छन् भनेपछि अन्तर कहाँ रह्यो? यो चाहिँ हजुरहरूले सोच्नुपर्ने बेला भएको छ। एउटा कुरा स्पष्ट छ, यी दुवै नेताहरूले लोकप्रियता कमाएकै हुन्। पुराना दलहरूप्रतिको आक्रोशबाट जन्मिएको यी दुई अनुहार हाम्रो मन मस्तिष्कमा बास गरेकै छ। उनीहरूको शक्ति उनीहरूका एजेन्डाबाट पनि जनताको निराशाबाट आएको हो। अब यदि जनताको भावनालाई मात्र प्रयोग गरियो भने त्यो एक किसिमको राजनीति नै हो। हामीले हेर्नै पर्ने कुरा के हो भनेपछि दीर्घकालीन नीति छ कि छैन, आर्थिक योजना के छ, संस्थागत सुधार कसरी हुन्छ, उनीहरू आलोचना सहन्छन् कि आक्रोशित हुन्छन्। नेता नयाँ हुनु ठुलो कुरा होइन, सोच नयाँ हुनु ठुलो कुरा हो। यो भिडियो बनाउँदै गर्दा एउटा कुरा महसुस गरिरहेको छु, हामी नेपालीहरू आश गर्न कहिल्यै चाहँदैनौँ। हामीलाई नयाँ अनुहार चाहिएको छ, हामीलाई इमान्दार नेतृत्व चाहिएको छ, तर हामी भावुक पनि छौँ। सोसल मिडियाको एउटा क्लिप, स्ट्याटस र भाषणको भरमा हामीलाई धेरै प्रभाव पार्ने गर्दछ। त्यसैले म भन्छु, न त अन्ध समर्थन गरौँ न त अन्ध विरोध नै। नेता देवता होइनन्, तर सबै नेता चोर पनि हुँदैनन्। निर्णय तपाईँकै हातमा छ, तर त्यो निर्णय भावनामा होइन, तथ्यमा आधारित होस्। अन्तिममा के भन्न चाहन्छु भनेपछि यो चुनाव केवल बालेन र रविको परीक्षा होइन, यो हाम्रो चेतनाको परीक्षा हो। यदि उनीहरू साँच्चै नयाँ राजनीति ल्याउन सक्षम छन् भनेपछि हामीले साथ दिनुपर्छ। यदि उनीहरू पनि पुरानै खेलमा फस्छन् भने हामी प्रश्न गर्न सक्नुपर्छ। लोकतन्त्र भनेको भक्त बन्नु होइन, लोकतन्त्र भनेको नागरिक बन्नु हो। यदि तपाईँ अझै कन्फ्युज हुनुहुन्छ भनेपछि कमेन्टमा म अझै कन्फ्युज छु भनेर लेखिदिनु होला। यदि तपाईँलाई लाग्छ परिवर्तन सम्भव छ भनेपछि परिवर्तन हाम्रो हातमा छ भनेर कमेन्ट छोडिदिनु होला। भिडियो मन पर्यो भने लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। जय नेपाल।